र यहाँ यी जाम परे, जाम परे किन भने त यहाँ यसरी खस्या रहेछ। यो लामो के मैले भने नि। फाइनली हामी लाओसमा प्रवेश हिजो गरिसकेका छौँ र लुआङ प्रबाङ आइसकेका छौँ अनि देशको झन्डालाई फरफराइसकेका छौँ। ल हेरौँ त, हाम्रो तराईमा बाढी आयो, बाढी आयो, बाढी आयो भन्छौँ नि हामीले। लाओसमा पनि मान्छेको घर घरमा पानी छिरेको छ। र यो लाओसको चाहिँ भूमिमा मर्निङ वाक यसो गर्न हिँडिराखेको छ कि पानी पर्या परै छ है, पानी पर्या परै छ। हेलो नमस्ते अनि गुड मर्निङ फ्रम लाओस। लाओसको यो जुन हामी लास्ट डे चाइनाबाट एक्जिट भएर अनि लाओस इन्टर गरेर अनि लाओसमा आएर स्टे गरेका थियौँ। र अहिले बिहानको भनौँ न चाइना चाहिँ नेपालभन्दा बेजिङ टाइम अनुसार 2.25 घन्टा होइन चाहिँ अगाडि छ भने लाओस चाहिँ 1.25 घन्टा, ठ्याक्कै 1 घन्टाको डिफ्रेन्स छ चाइना र लाओसमा भने। नेपालमा जस्तै यहाँ 6:15 बजिरहेछ भने नेपालमा चाहिँ 5 बजिरहेको हुन्छ र अहिले यहाँको ठ्याक्कै 6:15 भएको छ। र यसो मर्निङ वाक जस्तो र कफी पिउनु पऱ्यो भनेर अनि र यसो हिँडौँ न भनेर निन्द्रा खुलिहाल्यो होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यसो हिँडेको। र यहाँसम्म चाहिँ जुन हाम्रो चाइनिज युवान नै चल्छ कि, जस्तै हुन त नेटमा यसो सर्च गरेको हाम्रो विच्याटबाट पनि पेमेन्ट गर्न मिल्दो रहेछ यहाँ होइन। र अहिलेसम्म पेमेन्ट त गरेको छैन, तर रेट कन्भर्सन भनौँ न, एक किसिमले भन्नुपर्दा रेट कन्भर्सन भन्दा नि हाम्रो त अब चाइनिज ब्याङ्कमा अकाउन्ट छैन, हामीले त सिधै हाम्रो डलर कार्डलाई चाहिँ नि राखेका छौँ। त्यो डलर कार्ड अनुसारले चाइनिज युवान साट्दाखेरि पनि त्यही डलर कन्भर्ट गरेर गर्छ। अब यहाँ सायद पेमेन्ट गर्दाखेरि पनि डलर कन्भर्ट गरेर यहाँको लाओ किपमा चाहिँ नि कन्भर्ट गरिदिन्छ होला होइन। तर जुन हिजोको प्रोसेस थियो नि, हिजो हाम्रो चाइनाबाट एक्जिट भएर लाओस छिर्ने मस्ट इजी क्या, मस्ट इजी के यस्तो इजी भनौँ न। एक किसिमले भन्नुपर्दाखेरि हामी नेपालबाट चाइना प्रवेश गर्दाखेरि चाहिँ इमिग्रेसन त अभियसली जहाँ पनि भइहाल्छ, तर इमिग्रेसनमा पनि त्यस्तो कडाइ छैन क्या। भन्नाले कडाइ भन्नाले जे होस् इमिग्रेसनमा पनि भिजा अन अराइभल गइयो, फर्म भरियो, पासपोर्ट दियो, इन्ट्रीको स्ट्याम्प लगाइयो, त्यसपछि भिजा स्टिकर भिजा आयो, फी तिरियो, त्यही नर्मल 40-45 डलर भनेको हामीले 316 चाइनिज युवान तिर्यौँ पर पर्सन भिजाको होइन। त्यसपछि आएर भिजा लगाइयो, आइयो, इमिग्रेसन सिद्धियो। कस्टममा केही गर्नु परेन। ठ्याक्कै हामीले इन्ट्री गर्ने बेलामा चाइनाबाट आएर इन्ट्री गर्ने, लाओसको इन्ट्री गर्ने गेटमा चाहिँ नि राइट ह्यान्ड साइडमा होइन, जस्तै हाम्रो स्टेरिङ जहाँ छ राइट ह्यान्ड साइडमा चाहिँ एउटा कोठा रहेको हुन्छ, कम्प्युटर स्क्रिन होइन, जस्तै एटिएम जस्तै मेसिन रहेको हुन्छ, मेसिन चाहिँ रहेको हुन्छ। त्यहाँ आफूले आफ्नो भेहिकलको इन्फर्मेसनहरू हालिसकेपछि, आफ्नो पर्सनल ड्राइभरको चाहिँ डिटेल्स हालिसकेपछि, पासपोर्ट नम्बरदेखि लिएर एभ्रिथिङ हालिसकेपछि एउटा स्लिप दिन्छ। र त्यो स्लिप लगेर चाहिँ पेमेन्ट गर्ने ठाउँमा त्यही राइट साइडमा अलिकति अगाडि रहेको छ, त्यहाँ गएर चाहिँ नि हामीले 25 चाइनिज युवान 85,000 चाहिँ लाओ किप तिर्नुपर्नेमा 25 पोइन्ट समथिङ थियो, मैले 26 चाइनिज युवान दिएँ र पेपर ओके भयो। र अब भनौँ न नेपालबाट चाइना छिर्दाखेरि कस्टममा चाहिँ ए सामान खोतल्ने ओर्ने हुनु त मेरोमा त केही पनि थिएन, मेरो त सुपर इजी भएको थियो चाइनामा पनि। मेन चाहिँ त्यही ती अरू भ्यानहरू, अर्को त्यो मलेसियाको लागि चाहिँ अलिकति समय लागेको थियो, किनभने तिनीहरूको त्यो सेटअपहरू टन्नै भएको भएर। अनि अब कस्टममा त अलिकति हुन्छ नि त। तर यहाँ चाहिँ केही पनि चेक गरिनँ के भन्न खोजेको, मैले ब्याग पनि झिकिनँ, केही पनि झिकिनँ, म सिधै पासपोर्ट लिएर गएँ, भिजा लिएँ, इमिग्रेसन लिएर इन्ट्री गरेँ। त्यसपछि इन्ट्री गरिसकेपछि फेरि त्यो पेपर बनाएँ गाडीको, अनि गाडी लिएर अनि इन्ट्री गरेँ। सुपर इजी प्रोसेस भएको छ। र अब बर्खाको समय छ, पानी पर्या परै छ, हेरौँ न पानी पर्या परै छ यो। र आज यो सिमसिमे झरी परिरहेको छ, असार साउनको महिना छ नि त, त्यो हुनाले गर्दाखेरि खासै यो पानी रोकेला जस्तो छैन। र अब आज यहाँबाट हामी अगाडि बढ्छौँ। लगभग भेन्टिन यहाँबाट चाहिँ नि 576 लगभग मानौँ न मोटामोटी बोर्डरबाट लाओसको राजधानी पुग्नलाई चाहिँ नि 600 किलोमिटर टोटल रहेछ। यहाँबाट ट्रेन पनि जाने रहेछ, ट्रेनले 4 घन्टा पुऱ्याउने रहेछ होइन। त्यो चाहिँ लगभग स्पिड त्यसको लगभग 100भन्दा माथिकै स्पिडमा दौडिने चाहिँ ट्रेन रहेछ, 4 घन्टा पुऱ्याउने रहेछ र 600 चाइनिज युवान लाग्दो रहेछ त्यो जानलाई होइन। र हामीलाई चाहिँ अब यो बाटो भनौँ न पहाडको बाटो भएको हुनाले यहाँबाट सायद भेन्टिनसम्म पुग्नलाई गुगलको अनुसार चाहिँ 12, 12.5, 13 घन्टा भनिरहेको छ। पानी परिरहेको छ, पहिरो पनि गइरहेको हुनसक्छ बाटो, नयाँ ठाउँ नयाँ बाटो होइन। अब हेर्दै जाउँ आज कहाँसम्म पुगिन्छ।
हदै भयो भने लुआङ प्रबाङसम्म पुगिन्छ कि भन्ने प्लान रहेको छ। अगाडि अपडेट दिन्छु नि पक्कै पनि। अब प्यारीलाई स्टार्ट गरेर अनि हामी अगाडि बढ्छौँ। र हिँड्दै हिँड्दै आफ्नो यो कोठरीमा होइन, लाओसको यो नयाँ चाहिँ घरमा फेरि फर्केर आइसकेको छ। हाइलक्स प्यारी नेपालको सान यहाँ झन्डा फरफराएर नम्बर प्लेटमा यहाँ बसेकी छ। र भने नि चाइनामा जति हाइलक्स देखिएको थिएन, यहाँ चाहिँ टन्नै हाइलक्स देखिन्छ कि देखिया छ। जे होस् चाइनामा ल्यान्ड क्रुजर, प्राडो, LC 300 होइन, टुन्ड्रा चाहिँ टन्नै देखियो, तर हाइलक्स एउटा पनि देखिएको थिएन कि। एउटा देखिएको थियो, त्यो पनि हो कि होइन थाहा छैन, होइन भन्छ गाइड चाहिँ होइन, हाइलक्स छैन भन्दै थियो त्यसले पनि। तर यहाँ चाहिँ बाटोभरि हाइलक्स देखिएको छ। अब आज भोलि पर्सि यहाँ ट्राभल गर्दाखेरि त हाइलक्स देखि नै हालिन्छ र हाम्रो यहाँ हाइलक्स त छँदै नै छ होइन। पानी परे परेछ, अब स्टार्ट गरिदिउँ यो लाओसमा। ठ्याक्कै फेरि माथिबाट आउने बेला ठाउँमै ढोका राखिएछ क्या। र अब यो लाओसको पहिलो घरबाट फाइनली अब हामी निस्किन लागेका छौँ। पानी परे परेछ, तर अब निस्किनै परिहाल्यो किनभने अगाडि बढ्नु छ। मेन कुरो घुम्न मात्र भएको भए त बिस्तारै गए नि हुन्थ्यो। मेन कुरो चाइनाको भिजा अर्को हाल्नु छ, त्यो हुनाले गर्दाखेरि चाहिँ हामीलाई भेन्टेन पुग्नै पर्नेछ। बाटो थाहा छैन कस्तो छ भन्ने कुरो। अब जुन किसिमको बाटो देखिया छ हिजो र अहिले बाटोभरि त्यस्तै देखियो भने त अलिक समस्या हुन्छ होइन। होइन भने 12-13 घन्टा 600 किलोमिटरलाई भनेपछि लुआङ प्रबाङलाई 8 घन्टा भनेपछि हेरौँ बाटो अब हेर्दै जाउँ, हामीले पनि देखाएको छैन। अब गुगलले भनेको सबै मिल्छ भन्ने पनि छैन होइन, देखाउँदैन, हामी जाने नै छौँ पक्कै पनि। तर पानी त पर्ने भइ नै हाल्यो, असार साउनको समय छ, बर्खाको समयमा पानी नपर्ने भन्ने त हुँदै हुँदैन। पानी परेरै भनेर चाहिँ त्यसमा एक्सक्युज नै छैन नि, पानी पऱ्यो अब नखाउँ, पानी पऱ्यो नहिँडौँ भन्ने त जाडो भयो भन्ने त्यो त अब प्रकृतिको त्यो हो, चलिरहन्छ। तर तातो पार्नु पऱ्यो क्या। र हामी यो अब मेन हाइवे भनौँ न, अब यो हाइवेमा प्रवेश गर्यो, हाइवे नै होला किनभने हिजो हामी अलिकति भित्र चाहिँ थकाइ पनि लागेको थियो, अनि त्यो हाइवे उताबाट पनि जाने बाटो छ भनेर गुगलले देखाएको भए त्यो बाटोबाट गइरहेको थियो। तर ओहो यार, मान्छेलाई पऱ्यो भने त कुर्छ नि त मलाई त यार।
यहाँ साह्रो कुट्लानु जस्तो छ कि यहाँ साह्रो कुट्लानु जस्तो यहाँ त पानी छ।
पानी परिसक्यो। यस्तो छ र पानी परे परेछ।
लोकल।
अब हाइवे हेरौँ न, केही अलिकति हेर्न लायकको होइन बाटोमा भयो भने अनि त्यसपछि हामी रोक्छौँ।
बाटो छ त हेर्न लायक, अर्को बाटो हेर्न लायक।
हेर्न लायक बाटो र नयाँ घरहरू भनौँ न। अब लाओसको लाइफस्टाइल होइन हामीले अलिअलि अब्जर्भ गरिसकेका छौँ हिजो र आज बिहानमा। जो स्कुल छ यहाँको लाइफस्टाइल पनि जस्तो हाम्रो देशको जस्तो अरू ठाउँको हुन्छ, ह्युमन बिइङको लाइफस्टाइल त्यही त हो होइन। अलिकति इन्फ्रास्ट्रक्चर घरहरूले स्ट्यान्डर्डाइज हुने त्यो हुने भन्ने कुरा छुट्टै कुरो, तर ह्युमन बिइङको लाइफस्टाइल भनेको आफ्नो देशको आफ्नो हिसाबको भइहाल्छ नि। बिहान चिया खाने, हामीले चिया खान्छौँ। अब जस्तै हाम्रो नेपालमा चाहिँ नि हामी एक थाल भात खानुपर्छ हामीलाई 10, 10:30, 11 बजीभित्र। यहाँ चाहिँ बिहानै चाहिँ यत्रो ठुलो बाटामा के अरे पोर्क र अनि के के नुडल्स चाहिँ नि एक बाटा दन्काउँछन्। अब त्यस्तै त्यस्तै हो होइन यहाँभन्दा चाइनामा। अब यहाँ चाहिँ के छ होइन, तर खाना चाहिँ चाइनाभन्दा यहाँ हिजो सब्जीको टेस्ट चाहिँ मिठो थियो, तरकारीको है। तरकारीको टेस्ट चाहिँ हामीले चुज गर्न लगायो, भ्यान्टा भन्यौँ अनि टोफू भन्यौँ, जस टेस्ट चाहिँ अलिकति नेपालीपन आउन खोजेको थियो। अरू ठिक छ। यतो ट्रकहरू हिँडिरहेका छन् र बाटो अगाडि अब लगभग 100-150 किलोमिटर त यस्तै होला बाटो है। र मैले लास्ट भिडियोमा पनि भनेको थिएँ नि, जुन हामी चाइनाबाट आउने बेलामा यो चाहिँ हाम्रो ठ्याक्कै चितवनतिरको भाइब्स आउँछ भनेर क्या, किनभने अब चितवनमा पनि हात्तीको धेरै त्यो छ र घरहरू पनि हेरौँ न, यी घरहरूको संरचना होइन, जस्तै हाम्रो चाहिँ चितवनको चाहिँ दाजुभाइहरूको चाहिँ घरहरू र मान्छेहरू देखिन्छ नि, सेम त्यस्तै मान्छेहरू पनि त्यस्तै र घरहरू पनि त्यस्तै नै हामीले पाएका छौँ कि बाँसको काठको होइन, त्यस्तो चाहिँ स्ट्रक्चरहरू भएको पाएका छौँ यो हाइवेमा। र बाटो पनि अब हामीलाई त नेपालमा यस्तै बाटोमा कुदाइरहेको भएको हुनाले त्यस्तो खासै हामीलाई अमेज लागेको छैन, किनभने चाइनामा हो अभियसली राम्रो बाटो थियो, त्यसमा कुदाइयो त्यो अनुसारको। तर यस्तो बाटोमा हामीलाई कुदाउने गर्ने एक्सपिरियन्स छ, त्यसमा कुनै समस्या नै छैन। तर त्यही हो, बाटो चाहिँ पारी कस्तो थियो, यहाँ वारी कस्तो छ भन्ने कुराको कम्पेरिजन मात्रै हो। अरू आफ्नो देशको आफ्नो अवस्था अनुसारको बन्दैछ, यहाँ पनि बन्दै होला, गर्दै होलान् होइन। हामीले त्यसमा कमेन्ट गर्ने हाम्रो कुनै अधिकार छैन। हामीले जे देखिन्छ त्यो देखाउने मात्रै त हो। त्यो हुनाले गर्दाखेरि बाटो बर्खाको समय छ, अब बाटो बनाएको बाटो फुटेको छ, काहीँ अब पत्र मात्र हालेको छ, काहीँ टाल्या मात्रै पनि छ, त्यस्तो बाटोहरू पाइराखेका छौँ। र घरहरू मान्छेहरू चाहिँ त्यस्तै चितवनतिरको चाहिँ अलिअलि झझल्को चाहिँ आइरहेको छ भनौँ न यो बाटोमा हामी हिँड्दाखेरि। पानी कन्टिन्यू परिरहेको छ। यो झरी हो, यो झरी आज रोकिएला जस्तो छैन, त्यही भएर यो पानीलाई रोकिएर बसिएन, हामी चाहिँ अगाडि बढिसकेका छौँ, किन हामीलाई अगाडि बढ्नु छ नि त। त्यहीँ बाढी आएछ, बाढी पानी परेपछि माथिबाट चाहिँ आएछ, रोडभरि चाहिँ नि बगेको छ खोला। र यो भनिहालेँ नि, बर्खाको समयमा हामीले जस्तै हाम्रो नेपालमा पनि पाथोलहरू हुन्छ नि त, अनि अब पानी परेको छैन भने त यहाँ खाल्टो छ है भनेर चाहिँ त्यो अनुसारले गाडीलाई लिएर गइन्छ। तर अब यो पानी परेको बेलामा चाहिँ के हुन्छ, जहाँको पनि समस्या त्यही हो कि अब थाहा हुँदैन नि त, खाल्टोमा खाल्टो छ कि के छ भन्ने कुरो थाहा हुँदैन। अनि अब राम्रो बाटोको बिचमा एउटा खाल्टो परेको हुन्छ नि त होइन। अब पानी नपरेको बेला, नजमेको बेलामा देखिन्छ, त्यो अनुसारले बचाइन्छ। तर पानी परेको बेलामा चाहिँ यस्तो खाल्टोहरू पानीले पुर्याएको बेला चाहिँ अनि कहिलेकाहीँ खाल्टोमा परिन्छ क्या होइन। हुन त अब हाइलक्सलाई त्यस्तो खासै फरक त पर्दैन, तैपनि गाडी हो होइन, मेसिन हो, फरक परिहाल्छ नि। राम्रोसँग बिस्तारै हिँड्नु र खाल्टोमा पछार्नुमा त अभियसली होइन, हामीलाई खाल्टोमा पछारिनु र गाडीलाई पछार्नु एउटै हो नि त कुरो, त्यो अनुसारको हुन्छ। तर थाहा हुँदैन क्या, एक दुई ठाउँमा चाहिँ अब स्पिडमा हिँडिरहेको हुन्छ, अनि पानी जमेको ठाउँमा एक ठाउँमा खाल्टो हुन्छ, खाल्टोमा परेपछि त्यो हुनाले गर्दाखेरि अलिकति त्यो चाहिँ भइरहेको छ। र यो ट्रकहरू अब यो बोर्डरको नजिक भएको हुनाले ट्रकहरूको आवाजात, त ट्रक पनि फेरि चाहिँ नि हाम्रो नेपालको जस्तो छोटो होइन क्या, कति लामो लामो ट्रकहरू क्या, टर्निङै नपुग्ने ट्रकहरू। तर बाटो चाहिँ साँगुरो, त्यस्तो साँगुरो छैन, बाटो ठुलो छ, बाटो बिग्रेको मात्रै हो पानी बर्खाले गर्दाखेरि। देख्न सक्नुहुन्छ हजुरहरूले। र यहाँ यी बाटोमा चाहिँ ठुलो ट्रक, मालवाहक ट्रक एक्सिडेन्ट भएको जस्तो लाग्छ। होइन, सरी एक्सिडेन्ट त होइन, त्यो स्टार्ट बन्द भएर बाटो फेरि यस्तो छ नि त, यता पनि पानी जमाएको छ, यता पनि पानी जमाएको छ। अनि त्यसपछि आएर यो हाम्रो अगाडिको हाइलक्सले चाहिँ नि ब्याट्री निकालेर स्टार्ट गर्ने प्रयास गरेको जस्तो देखिन्छ। र पछाडिभरि पुरै ट्रक नै ट्रक भरिएको छ क्या, पछाडि पनि, हाम्रो पछाडि पनि टन्नै छ, हाम्रो सानो गाडी नै आएछ पछाडि अर्को। यहाँ भएको ट्रक जति सबै चाहिँ चाइनाबाट इम्पोर्ट जस्तो छ है, यहाँको ट्रक छैन जस्तो। र अघिको हाम्रो अगाडिको हाइलक्स चाहिँ नि यो ट्रकको साउजी हुनुको रहेछ, त्यसैको लागि आउनु भएको रहेछ।
ए
गाडी यहाँ बिग्रेर अघिदेखि बसेको रहेछ, पछाडि ट्रकको लाइन छ। अनि स्टार्ट भयो र अब पहिला उताको गाडी आओस्, फेरि के हो कसो हो बाटो, खाल्टो छ बिचमा त्यत्रो, फेरि हेर्नु न त्यो ट्रक अब कसरी फस्छ हेर्नु। अब जाउँ है।
एक चार मिलाउनु।
हाम्रो पनि यहाँ खाल्टो बिस्तारै हाल्नु पऱ्यो नि, के हो खाल्टो छ थाहा छ। आउँदैछ फेरि अर्को पास माग्दै आउँदैछ, पास माग्दै आउँदैछ। तर कत्रो लामो लामो ट्रक के
चाइना ट्रक भएर हो क्या, चाइनाको ट्रक भएर
होइन, यहाँको बाटोको हिसाबले त्यत्रो लामो ट्रक त नदिनु पर्ने क्या होइन, भन त।
लिनुपर्ने हो। तर अब यिनीहरूसँग अप्सन होइन होला नि त। यहाँ अब चाइनाबाट लिएर आउँदा सस्तो हुन्छ होला, उताबाट।
होइन भन्नाले खोजेको जस्तै अब देशको लागि एकचोटिको लागि मात्र होइन नि त, देशको बाटोको हिसाबमा सानो बनाइदियो भनेपछि त। हेरौँ त, हाम्रो तराईमा बाढी आयो बाढी आयो बाढी आयो भन्छौँ नि हामीले, लाओसमा पनि मान्छेको घर घरमा पानी छिरेको छ, अनि त्यसपछि आएर घरबाट बाटोमा पानी आएको छ पुरै। अब यो तराई नै हो नि त, लिटरली तराई भएको हुनाले गर्दाखेरि चाहिँ अब डाँडा पाखा भएको भए पहिरोको डर हुन्थ्यो। अब यस्तोमा चाहिँ यही हो कि घर डुब्ने होइन, तराईतिर भनेको पानीले सम्म हुने ठाउँमा त डुब्ने हो नि त।
र पानी कन्टिन्यू रातिदेखि परेको छ क्या, कन्टिन्यू, र अहिले पनि रोकिएको छैन। आकाश अलिअलि क्लियर हुन चाहिँ खोजेको छ, तर नो चान्स।
यसो घर डुल्नु लागेको थियो।
जस्तो खोला, त्यही भएर यो साइडबाट आइरहेको थियो। यो साइड भनेपछि बिचबाट हिँडौँ है, यहाँबाट कति गहिरो रहेछ हेरौँ। यो चाहिँ हाम्रो तराईतिर पनि हुन्छ नि, जस्तै अब लच्कामा, तर यसलाई त यसको त वाटर वेडिङ पावर छ, त्यस्तो खासै गहिरो रहन्छ। सानो गाडीहरूलाई चाहिँ अलिकति हेरेर हिँड्नुपर्ने खालको रहेछ। र अब कहाँनिर हो भन्ने कुरो थाहा हुँदैन नि त, खाल्डो साल्डो त्यस्तो चाहिँ छ। एडभेन्चरस राइड बर्खामा। पाओए होटल भन्ने टन्नै रहेछ त, उहाँ पनि देखाएको थियो हामीले हिजो बसेको ठाउँमा पनि। हाम्रो उताको सिद्धार्थ, अनि त्यसपछि के भन्छ अर्को के छ कि जहाँ पनि भएको होटल नाम आएन। र एकछिन यहाँ गाडीलाई पार्क गरियो है। बाटो हेरौँ न यस्तो छ कि पानी परेपछि माथिबाट पुरै यहाँ चाहिँ खोला बगाएको छ पानी परेर है। र प्यारी पर्फर्मेन्स राम्रै छ। अब हिलो बाटोले अलिअलि पखाल्ने गर्ने भन्ने त भइ नै हाल्छ, छँदैछ। र एकछिन यहाँ केही खाउँ भनेर चाहिँ रोकेको, तर बन्द रहेछ कि खोलेकै रहेछ, अहिलेसम्म खोलेकै रहन्छ। अब निस्किने फेरि, नत्र केही खाउँ कि भनेर। धेरै बजाएको छैन, 9:30 हुँदैछ। ओम ओएनजी चोम ओन्ज केभ 16 किलोमिटर यहाँबाट राइट लाग्ने रहेछ। केभ त रहेछ यहाँ, पानी परिरहेछ। अब 16 किलोमिटर रहेछ, फेरि 1-1.5 किलोमिटर भयो भने हुन्छ, फेरि पानी परिरहेछ, के जान्छ र केही खाएको छैन। अब यहाँबाट बाटै खत्तम छ है, बाटो त्यस्तो चाहिँ दौडाउने खालेको बाटो छैन र पानी परेको परै छ, जहीँ तहीँ पहिरो गएको छ, कहीँ रुख ढलेको छ है, त्यस्तो छ बाटो। र बाटो पहाडको बाटोहरू पनि छ। अब अलि अल्टिच्युडको हिसाबमा त धेरै होइन, तर पहाड उकालो ओह्रालो पाइरहेका छौँ। र 15-16 किलोमिटरमा अब एउटा अलिकति टाउन जस्तो आउँछ भनौँ न, अनि त्यो टाउनमा चाहिँ नि अनि रोकेर खाना पनि खानुपर्ने छ र हामीले पैसा झिकेका छैनौँ नि त। अब हामीले अघि हिजो बसेको ठाउँमा त त्यहाँ त अब चाइनिज सिएनवाई साटेर अथवा चाहिँ त्यसैबाट पनि चलाएको थियो र सक्यो पनि के, पैसा झिक्नुपर्ने पनि छ र खानुपर्ने पनि छ। अब यो अन the वेमा त यी घरहरू हेरौँ न, यस्तै यस्तै घरहरू छन्। अघि पनि भनिसकेँ मैले, हाम्रो ठ्याक्कै चितवनतिरको तराईतिरको घरहरू जस्तो काठको टक्क बनाएको होइन, काठकै घरहरू प्रायः धेरै देख्न पाइएको छ। सबै अलमोस्ट काठको घरहरू, पक्की घरहरू अलिअलि देख्न पाइएको छ। र पानी चाहिँ रोकिँदैन केही, हामी हिजो बेलुकादेखिबाट परेको पानी परेको परै छ। मेन कुरो के हो भने बाटो चाहिँ डिस्टर्बेन्स नहोस् भन्ने हाम्रो इच्छा चाहिँ त्यही नै छ। जस्तै पहिरो गएर बाटो डिस्टर्बेन्स अनि कुर्नु पऱ्यो भने अर्को बिजोग हुन्छ के फेरि। हुन त बिजोग त हुँदैन, खाना त खानेकुरा त काचाकुचुक छँदै नै छ हामीसँग, तर पनि ढिला हुन्छ नि त। मेन कुरो टाइम त्यो अनुसारले हिँडेका छौँ हामी। र यी अरू मेन डर भनेको चाहिँ र यी हामी अब लगभग लगभग भनौँ न अहिले खाजा खाने डेस्टिनेसनमा पुग्न लाग्यौँ। र यो लाओसमा चाहिँ जुन पहेँलो प्लेट अनि कालो अक्षरले लेखेको चाहिँ प्राइभेट रहेछ, किनभने जति पनि स्कुटीहरू छ र स्कुटी एकदमै यहाँ चाहिँ डिफ्रेन्ट खालको स्कुटी कुनै पनि भेटिएको छैन, सबै एउटै खालको स्कुटी भेटिएको छ, जुन चाहिँ हाम्रो नेपालमा पनि छ कि। त्यसको एक्ज्याक्ट नाम चाहिँ आएन, पुरानो अहिले त खासै त्यो आउँछ कि आउँदैन थाहा छैन, तर क्लच नभएको गियर मात्रै आफै चेन्ज चाहिँ गियर चाहिँ चेन्ज गर्न मिल्ने खाले कि। तर स्कुटी भन्नाले ठ्याक्कै स्कुटी जस्तो पनि होइन, यो अगाडि देखिएको छ नि सेम यस्तै चाहिँ टन्नै चल्ने रहेछ। र यो कारको यो हाइलक्सको देखिन्छ नि पहेँलो नम्बर प्लेट कालो भने चाहिँ प्राइभेट रहेछ। र ट्रकहरूमा चाहिँ मैले सेतो नम्बर प्लेट अनि कालो अक्षरले लेखेको देखाएको थिएँ, भनेपछि पब्लिक भेहिकलहरूमा चाहिँ त्यो होला। दुईवटा मात्रै देखाएको छु र एउटा देखाएको थिएँ मैले पहेँलो के अरे सेतो नम्बर प्लेटमा अनि निलो अक्षरले लेखेको, त्यो चाहिँ सायद अब गभर्मेन्टको हो कि के को हो थाहा भएन, तर जस ट्रकहरूमा देखिन्छ नि त सेतोमा कालो, जस्तो अगाडि हाइलक्स छ पहेँलोमा कालो। अब ट्रकहरू भनेपछि पब्लिक भेहिकल चाहिँ ट्रान्सपोर्टेसन भेहिकलहरू चाहिँ सेतोमा कालो रहेछ भनेपछि मेरो ट्रान्सपोर्टेसन भेहिकल भयो लाओसमा आएर। अनि त्यसपछि आएर पहेँलोमा कालो भनेको चाहिँ प्राइभेट रहेछ, पहेँलोमा निलो चाहिँ अब के हो त्यो चाहिँ थाहा भएन, किनभने सरकारी अथवा चाहिँ गभर्मेन्टको पनि हुनसक्छ होइन, अथवा अब एउटा अप्सन भनेको त्यही नै त हो, गभर्मेन्टको पनि छुट्टै हुन्छ नि त हाम्रो नेपालमा जस्तै। र ठिक छ बाटो अहिले अब पानी बल्ल रोकिया छ, अब 5-7 किलोमिटर बाँकी छ, अब रोकौँ अनि त्यसपछि तेल पनि हाल्नुपर्छ, तेल पनि रिजर्भमा आइसकेको छ। र यी बल्ल भने चाहिँ लाओसको अलिकति बजार जस्तो भनौँ न, चाइनामा टाउन आइरहन्थ्यो नि त्यस्तै बाटोमा त गाउँहरू घरहरू बस्ती देख्न पाइएको थियो र पानी परेर त्यस्तो खासै भिजिबिलिटी पनि भनौँ न त्यस्तो राम्रो भ्यू पनि आएको थिएन र भ्यू पनि त्यस्तो खासै राम्रो थिएन नि त। भने यहाँ चाहिँ अब प्रपर मार्केट नै आइएको छ। अब जुन चाइना लाओस बोर्डर कटेर हामी लगभग कति आयौँ, 75-80 आयौँ, 75-80 किलोमिटर यता आयौँ, 80-90 नै हो, किनभने हिजै हामीले 15-20 किलोमिटर हिजै ट्राभल गरेका थियौँ। र ठुलो यो भनौँ न हाम्रो नेपालतिर पनि सदरमुकाम भनेपछि ठुलो हुन्छ नि, त्यस्तै नै यो एउटा सदरमुकाम नै हो। र XAY district भनेर लेखेको थियो, जे डिस्ट्रिक्ट भनेर यहाँको होला, जस्तै हाम्रो सदरमुकाम भने जस्तै यो से डिस्ट्रिक्ट। यहाँ चाहिँ अब सम्पूर्ण मासतिरका गाउँहरूका चाहिँ अब पेपरहरू बनाउने ओर्ने के के गर्ने चाहिँ काम यहाँ हुन्छ। र भनिहाल्यो नि यहाँ त हाइलक्स त चाहिँ कति हो कति हो क्या, हुन त थाइल्यान्डको नजिक भएको हुनाले सस्तो पनि होला। अब यहाँको रुल के छ के कस्तो ट्याक्स हुन्छ होइन, तर हाइलक्स चाहिँ म्याक्सिमम् देख्न पाएको छ। ल अर्को देख्न पायो फेरि, कहाँको नम्बर हो, थाइल्यान्डको हो कि क्या यो? अर्को नम्बर देख्न पाएको छ। अब यो नम्बर चाहिँ रातोमा सेतो छ अर्को, ल अर्को डिफ्रेन्ट नम्बर देख्न पाइयो। अर्को पारिपट्टि चाइना चाहिँ चाइनिज गाडीहरू देखेको हो त्यो होइन, निलो नम्बर प्लेट भएको चाहिँ चाइनिज गाडीहरू पनि यहाँसम्म आएको देख्न पाइएको छ। र हामी अब यहाँ रोक्छौँ ठाउँ खोजेर, अनि त्यसपछि हामी अब यहाँ चाहिँ 85,000, फेरि नेपाली होइन नि, यहाँ चाहिँ 30 GB डाटाको 75,000, 85 नै होइन, 75,000 लाओस किपमा चाहिँ नि 30 GB data भयो। भ्यालिडिटी 30 डेज जस्तो लाग्छ मलाई, यो 30 डेज भ्यालिडिटी नै हुन्छ हो कि के हो। जे होस् हामी यहाँ धेरै दिन बस्ने होइन। यो चाहिँ रहेछ, मैले चाहिँ 30 GB डाटाकै सिम भनेपछि त नम्बर पनि आइहाल्यो नि, ठिक छ ल। भनेपछि $3.5 पऱ्यो, मेरो 7.5 तिरेँ मैले हिजो। मेरो फेरि त्यही त हो, सिम नै लाग्दैन, फोकट्टै किनेछु यो मोबाइल। सिम नलाग्ने चाहिँ सिम भएको मात्रै भएको चाहिँ कहिले नलिनु। र प्याडलाई यहाँ राखिएको छ। र यो युनिटेलमा मैले चाहिँ सिम ल्याएको थिएँ, तर सेम रहेछ, किनभने डाटाको 75,000 रहेछ, सिमको 60,000 भनेपछि 1,25,000 काट्नुभयो उहाँले। युनिटेलको चलाएको नि मजाले।
त्यो वाइफाई नि जोडिरहेको।
र अनि यो यहाँ एकछिन अब यहाँ पार्क गरियो, यहाँ पार्क गरेपछि किन निकालिरहनु यो सहरमा फेरि भनेर यसो सर र सिटी टुर पनि हानौँ, गाडी पार्क नै भइरहन्छ यहाँ होइन। र अनि पैसा झिक्नु छ, त्यसपछि खाना पनि केही हुन्छ हेरेर खाउँला। यो त अब ठुलै टाउन छ, यहाँ गर्मी पनि छ होइन। अघि पानी परा भएर बाटोमा चाहिँ एकछिन चाहिँ कस्तो बाटो रहेछ भनेर डर लागिसकेको थियो, तर यहाँ चाहिँ राम्रो छ। र यहाँबाट अगाडिको बाटो पनि राम्रै होला भन्ने आशा गरौँ। अब यहाँबाट लुवाङ प्रबाङ लगभग एराउन्ड 200 छ, 180-85 त्यस्तै होला। हामी पुग्छौँ आज बेलुकासम्म लुवाङ प्रबाङ भन्ने ठाउँमा। र यो भनिहाल्यो नि हाम्रो तराईको जस्तै र इन्डियाको जस्तै सम्म ठाउँ भएको हुनाले र गर्मी ठाउँ भएको हुनाले यहाँ चाहिँ नरिवलको र यो ओहो भोगटे हो क्या यो, वाउ। त्यहाँहरू हाम्रो भोगटे पनि पुरै हुन त बोक्रा त यहाँ तल त देखिन्छ होइन, तर बोक्रा निकालेर प्याक गरेर एकदम धुलो नछिरोस् भनेर, किनभने अब खुल्ला भयो भने धुलो छिर्छ नि त, त्यही भएर एकदम छ। र हाम्रो दिदीले यहाँ अब नरिवल पानी खुवाउनुहुन्छ, पानी चाहिँ ए टन्नै रहेछ पानी। र यहाँ चाहिँ फलफुलहरू रियल फलफुल जस्तो पाएँ कि चाइनामा चाहिँ अलिकति विकासी जस्तो पाइन्थ्यो है। यो चाहिँ यो हो नि त रियल भनेको। यसको हुन त अब ठाउँ अनुसार टेस्ट फरक फरक होला है, त्यसलाई केही कमेन्ट गर्न चाहन्न, तर जे होस् हेरौँ न नरिवल खाएर। खै आउँदैन त, मेरो काम नआएको खै।
ໃຄຮູ້ບາເບິ່ງຖ່າຍໃຫ້ກໍໄດ້ ຖ່າຍໃຫ້
है पानी परे परै छ है। र यो भ्यू रेस्टुरेन्ट भनेर यहाँ अलिकति भनौँ न हाइवेभन्दा अलिकति माथि छ।
यहाँ आएको यहाँ पनि केही नपाउने रहेछ भन्नाले भर्खर पानी पऱ्यो भएर बन्दै गरेर हो कि मान्छे नभएर हो कि होइन, अहिले केही बन्दैन छैन भनेर भन्नुभयो। र यो के छ भन्दाखेरि इन्फर्मेसन अफिस प्रेसिडेन्ट काइसोन मो के लेखाएको छ होइन, प्रोभिन्सको चाहिँ यो प्रदेशको चाहिँ यो भनेर लेखाएको रहेछ। र पानी बर्खाको समय छ, पानी पर्ने जाने पर्ने जाने भइरहन्छ। अब अलिक तल गएर हेरौँ के खानुहुन्छ। माथि गएर आइयो, अब यहाँ तल चिप्स र बर्गर के के छ भने जस्तो लाग्छ क्यारे। अब कति यहाँको भात खानु भनेर खानैको टेन्सन हुन्छ कि यहाँ। हुन त अब बानी बसाल्नु पर्ने चाहिँ हो है, तर चाइना जस्तो त्यस्तो अप्ठ्यारो त यहाँ हुन्छ जस्तो लाग्दैन मलाई। र तयार ठाउँमा आइरहेको छ, यहाँ रोकेर अनि हामी माथि गएको थियौँ पहिला है भ्यू रेस्टुरेन्ट भन्नेमा। त्यसपछि यहाँ केही पनि पाइएन, कफी मात्रै रहेछ। त्यसपछि तल गएर हेरियो, तर त्यहाँ पनि केही खानेकुरो भएन। अब जाउँ बाटोमा पाइएछ भने खाउँला, नभए आज खाइएन। अब मेन कुरो भनेको यहाँ बाटोको टेन्सन भयो नि त अघि, तर अब चाहिँ बाटो राम्रो पाइन्छ कि भन्ने आशा गरौँ, किनभने यहाँ सहर भएको हुनाले यहाँ चाहिँ बाटो राम्रो देखिएको छ होइन। यहाँबाट अगाडि पनि अभियसली बाटो राम्रो होस् भन्ने आशा गरौँ, किनभने आज हामी लुवाङ प्रबाङ पुग्नै पर्छ। राम्रोसँग प्रोनाउन्सिएसन नभए क्षमा प्रार्थी, लुवाङ प्रबाङ पुग्नै पर्छ। त्यो हुनाले गर्दाखेरि अब यहाँबाट क्लोज टु 200 किलोमिटर छ, बाटो राम्रो भयो भने। तर गुगलले 5 घन्टाभित्रमा पुग्छ भनेको छ, भनेपछि 5 चौको 20 बाटो, पहाडको बाटो भएको भएर। र यो लाओसमा छिरेपछि पहिलो डिजेल,
डिजेल भाइ।
डिजेल यो हो। र यहाँ डिजेलै त हाली,
हो, यता पनि डिजेल हो।
त्यो पनि डिजेलै छ। कति जान्छ? हालिदियो हालिदियो। 68 लिटर। आजसम्मको सबैभन्दा महँगो डिजेल हो, 14 लाख भन्नु भने 15 लाख 21,260 पर लिटर रहेछ। यो चाहिँ 24,950 भनेको अब यो प्लस रेगुलर 91 भन्ने रहेछ। यो चाहिँ प्लस डिजेल भन्ने चाहिँ नर्मल भयो होला, यो चाहिँ नर्मल भयो। र हामी अब यो बाटोमा अगाडि लुवाङ प्रबाङतर्फ अगाडि बढिरहेका छौँ र अघिको भन्दा चाहिँ बाटो फार बेटर, फार बेटर होइन, धेरै राम्रो। अघि अब बोर्डर साइडबाट जुन बिहान आयौँ हामी, लगभग 40-50 किलोमिटर त हामीलाई एकदमै, किनभने बाटो खाल्डाङ खुल्डुङ हेरिहाल्नुभयो, पहिरो पनि गइरहेको थियो, बाढी आइरहेको थियो। यहाँ पनि पहिरो त पहाडको बाटोमा जहाँसुकै होस् क्या, पहाडको बाटोमा पानी परिसकेपछि पहिरो नआउने भन्ने कुरै हुँदैन। तर बाटो चाहिँ बिग्रेको छैन, बाटो चाहिँ एकदम राम्रो बाटो छ। त्यही भएर नि गुगलले 200 किलोमिटरलाई 4.5 4.75 घन्टा देखाइरहेको थियो। र बाटो चाहिँ भनौँ न हाम्रो फिलिङ्स चाहिँ अब नेपालको जस्तै नै आइरहेको छ कि त्यस्तो ठुलो ठुलो बिल्डिङ इन्फ्रास्ट्रक्चर देख्न पाएको छैन। तर तिब्बततिर पनि देख्न त देखाएको थिएन, तर टाउनहरू चाहिँ जतिसुकै भनौँ न 15-20 किलोमिटरमा हामी टाउन छिर्थ्यौँ अथवा चाहिँ जुनसुकै टाउनमा छिर्दाखेरि पनि त्यहाँको चाहिँ एकदमै पुरै डेभलप्ड होइन, अनि पुरै अर्का इन्फ्रास्ट्रक्चरहरू, टाउनहरू, रोडहरू सबै राम्रो थियो। त्यस्तै हामीले अघि जहाँ चाहिँ रोक्यौँ, रोकेर चाहिँ खाजा खायौँ अथवा त्यहाँ चाहिँ जुसहरू खायौँ, त्यो ठाउँ पनि not bad, राम्रै थियो। र पार्किङ ट्राफिक लाइट्सहरू पनि प्रपर थियो, सिग्नलहरू पनि प्रपर थियो। तर यो हाइवेमा जस्तै भनौँ न, जस्तै यहाँ यति किलोमिटर, यहाँ यति किलोमिटर भनेर लेख्नु चाहिँ लेखेको छ, तर यो घाँस चाहिँ नि हरियो घाँसपात यहाँ जस्तै यहाँ छेकिया छ कि 312 भनेर लेखेको छ, लेख्नु चाहिँ इङ्ग्लिसमा पनि लेखाएको छ र लाओस भाषामा पनि लेखिएको छ लेख्न चाहिँ, तर अब कहीँ कहीँ चाहिँ छोपिन्छ कि छोपिया छ। र यो भनौँ न यो वेमा यी अघिदेखि हामीले यस्तै घरहरू, सानसानो घरहरू हेर्दै आइरहेका थियौँ होइन। र यहाँ पनि के हाम्रो जस्तै नेपालमा पनि गाउँतिर देखिन्छ नि बच्चाहरू चाहिँ नाङ्गै बस्ने, बच्चाहरू खेलेको होइन। अनि त्यसपछि आएर यसरी घुम्तीमा चाहिँ बाटोमा काँक्रोहरू ट्याक्क यो कस्तो लोकल काँक्रो हो क्या त्यो हुन चाहिँ लोकल काँक्रोहरू बेच्न राख्ने होइन। अनि जुन गाउँको चाहिँ नि फलफुलहरू होइन, आफलहरू हुन्छ नि, अब यहीँको विशेष केही फलफुल होला त्यो राख्ने परालको चाहिँ छानो होइन, सेम क्या यो गाउँलेपन र बोट जस्तै चाहिँ नि भगटेको बोट देख्न पाइएको छ क्या। एकदम यो लाओसको चाहिँ नि हामीले जुन हिजो इन्ट्री गरेदेखिबाट भन्दा पनि बेसी अब आज बिहान हिँडेदेखिबाट चाहिँ ठ्याक्कै चाहिँ हाम्रै गाउँघरको जस्तो होइन, हाम्रो गाउँघरमा चाहिँ हिँडेको जस्तो, घुमेको जस्तो। अब एउटा भाषा मात्रै हो अलिकति होइन, अब हामीले कन्भर्सेसन गर्न नसक्ने होइन भने सबै नै हामी युज टु छौँ यसमा, हाम्रै चाहिँ गाउँमा आयौँ जस्तो फिल भइरहेछ क्या। पानी परि पनि रहेछ होइन, अनि बच्चाहरू खेलिरहेछन् पानीमा, कोही सानो सानो बच्चाहरू 1-2 वर्षको बच्चाहरू चाहिँ पानीमा चाहिँ नि नाङ्गै खेलिरहेछन्, त्यो भइरहेछन्। सही चाहिँ नि भाइब्स आइरहेछ। र बाटो जोस अघिको भन्दा जुन हामीले बिहान सुरु गरेदेखिबाट अघि खाजा जुन जुस खाएको जहाँ रोकेका थियौँ हामीले, पैसा झिक्यौँ, सिमको पनि काम गऱ्यौँ, त्यो सहरको नाम एक्ज्याक्टली ठ्याक्कै बिर्सेँ मैले, तर त्यहाँसम्मको बाटोमा जुन अप्ठ्यारो बाटो थियो, अहिले चाहिँ नि बाटो चाहिँ जे होस् स्मुथ बाटो, कहीँ नबिग्रेको होइन पाएका छौँ भने बाटो घुमाउरो चाहिँ छ, घुमाउरो पहाडको बाटो, उकालो ओह्रालो बाटोहरू पाएका छौँ, तर बाटो ओभरअल एकदम राम्रो छ। र हामीले अघि तल रोकेको ठाउँबाट बजारबाट चाहिँ त्यो टाउनबाट माथि लगभग 40 किलोमिटर, 40-42 किलोमिटर कभर गरिसकेका छौँ। पुरै यो भनौँ न दामन सिमभन्ज्याङको बाटो जस्तै घुमाउरो पनि त्यस्तै छ है। सार्प टर्निङ नि अगाडि पनि आइसक्यो, एउटा घुमाउरो फेरि अर्को घुमाउरो भनेर ट्राफिक सिग्नल देख्न सकिसकेका छौँ भने घुमाउरो त छ होइन, तर सँगसँगै हेरौँ नि हुस्सुले पुरै छोप्या छ, हुस्सुले छोप्या छ। पानी भन्दा नि यो पानी त परि नै रहेको छ तलतिर होइन, यो चाहिँ हुस्सुको चाहिँ त आएको जस्तो लागिरहेछ। र पहिरो ठाउँ ठाउँमा टर्निङमा चाहिँ नि ढुङ्गा होइन खसिरहेको छ क्या, ढुङ्गा अनि ठुल्ठुलो चाहिँ ढुङ्गाको ढुङ्गा सँगसँगै माटो सँगसँगै काहीँ रुखहरू पनि होइन झरिरहेको छ, किनभने पानी कन्टिन्यू परिरहेको छ नि त हिजोदेखिबाट। तल अघि जुन बजार एरिया थियो त्यहाँ चाहिँ घाम लागिरहेको थियो, तर त्यहाँ पनि हिँड्ने बेलामा पानी सुरु भइसकेको थियो भने चाहिँ। र यहाँ पनि पहिरो खस्यो होला, यहाँ काम गर्दैछ जेसिबी डोजरले। र हाम्रो नेपालको जस्तै डोजर हेर्नेको दर्शकहरू यहाँ टन्नै छन्। लाओसमा पनि अझ अर्को दर्शकहरू जाँदै हुनुहुन्छ टन्नै। र एकछिन यहाँ जाममा परिरहेको छ। हामीले ठ्याक्कै 50 किलोमिटर कभर गरेका छौँ र काठमाडौँबाट हिँडेदेखिबाट 3850 किलोमिटर कुदेका छौँ। र हामी लुआङ प्रबाङ पुग्नलाई अब 140 किलोमिटर जति बाँकी छ भनौँ न। र बाटो पहाडको बाटो घुमाउरो छ। 1:15 नेपालमा बसेको छ, यहाँ 2:30 भइसकेको छ। र यहाँ यी जाम पऱ्यो किन भने त यहाँ यसरी खस्या रहेछ। यो लामो के मैले भने नि, यो लामो ट्रक है, लामो ट्रकलाई टर्निङ पुग्दैन, अनि टर्निङ काट्दा काट्दै यता त्यो भएछ कि चिप्ल्यो पनि होला सायद। अब लामो पछाडिको ट्रक है, मैले त पहिरो गयो होला भनेर ठानेको ट्रक पछाडि भनौँ न यति लामो छ यार यो बाटो। मैले अघिदेखि भनिरहेको छु नि यो बाटोको लागि सक्सेस छैन क्या, किन चलाएको यो बाटोमा, किन रुट दिएको भनिरहेको छु कि। पछाडिको पाङ्डा नै तल नालामा खसेछ, त्यस्तो ठुलो त केस होइन होइन, तर पनि लोड गाडीलाई अब त्यो तल खसेपछि त धेरै गाह्रो हुन्छ नि त्यसलाई। त्यही भएर जेसिबी नै आएर त्यहाँ उठाउने प्रयास चाहिँ गरिरहेको छ। वान वे भएको छ गाडी चाहिँ, हामीलाई खोलिदिइहाल्नु भयो, राम्रो गर्नुभयो, राम्रो धेरै राम्रो गर्नुभयो।
र हामी हाइटमा आयौँ भनौँ न, हाइटमा आयौँ र हाइट जाँदै पनि छौँ। र यो लाओसको चाहिँ पम्प अगाडि रोकिया छ एकछिन, यहाँको भ्यू हेर्नलाई के यतापट्टिको भ्यू हेरौँ न, यस्तो ग्रिनरी छ है, अनि डाँडा काँडा छ। र हामी यो वे हुँदै डाँडाबाट अनि ओह्रालो झर्दै झर्दै, अब ओह्रालो उकालो त चलिरहन्छ यो पहाडको बाटोमा। भनेदेखि बर्खाको समय भएको हुनाले असार साउनको समयमा ग्रिनरी चाहिँ धेरै देख्न पाइन्छ जहाँ पनि। हाम्रो नेपालमा पनि अहिले यतिखेर ग्रिनरी देख्न पाइन्छ नि त। र यहाँ हेरौँ न, पुरै पुरै ग्रिनरी छ, पुरै ग्रिनरी, यस्तो ग्रिनरी छ। र एकछिन यहाँको डाँडा काँडा हेरियो, हरियाली डाँडा काँडा। अब डाँडा काँडा त हामीले नेपालमा नि हेऱ्यो नि त, तर अब यहाँ लाओस आएका छौँ भने लाओसको डाँडा काँडा पनि त यसो हेर्नु पऱ्यो, हजुरलाई देखाउनु पऱ्यो। बाटो जस भनिहाल्यो नि ठिक छ, बाटो त्यस्तो नराम्रो छैन, बाटो स्मुथ छ। खाल्डाखुल्डी अहिले माथि लागेपछि चाहिँ पाएका छैनौँ, मैले अघि पनि भने। र अझै 100 चान्चुन किलोमिटर, 140 भन्दा नि हुन्छ किलोमिटर बाँकी छ। र गुगलको अनुसार चाहिँ नि 3 घन्टा 3.25 घन्टामा पुगिन्छ भनेको छ। त्यही अनुसारले अब बिचमा हामीले रोक्यौँ भनौँ न, एक ठाउँमा दुई ठाउँमा रोक्यौँ भने पनि 4 घन्टा, 4 घन्टामा त पुगिहालिन्छ। 6, 6:30 बजीतिर उज्यालैमा पुगिन्छ। राति नयाँ ठाउँमा नयाँ देशमा राति चलाउनुभन्दा राति दिउँसोभन्दा दिउँसो र रातिको भिजिबिलिटी नै अर्कै हुन्छ कि, त्यो हुनाले गर्दाखेरि उज्यालोमै पुग्नुपर्छ। लुवाङ प्रबाङमा बसाइ हुन्छ। र भोलि सायद लुवाङ प्रबाङबाट धेरै समय लाग्दैन होला राजधानी पुग्नलाई, लाओसको भेन्टिन पुग्नलाई। र प्यारीले बिच देखाएकी छ। अब यहाँ मेन कुरो भनेको झन्डा फरफराउनु, के अरे आफ्नो देशको झन्डा फरफराउनु अर्काको देशमा गएपछि भन्नुहुन्छ। अब चाइनामा सोधेको, हामीलाई एउटा झन्डा फरफराएर भिडियो बनाउनु पऱ्यो हुन्छ भनेको हुँदैन भन्नुभयो गाइडले। अनि हुँदैन भनिसकेपछि गाइडले हुन्न भनिसकेपछि हामीले कसरी फरफराउने होइन। अब यहाँ हेरौँ अगाडि हेरेर अनि पानी लिने हो।
पानी सानी खाउँ।
र हामी ठ्याक्कै यो चोकमा आइसकेका छौँ। अब लुवाङ प्रबाङ जानलाई चाहिँ हामी राइट, ए राइट भनेको जस मेन यो यही हाइवेलाई समाउनु पर्ने रहेछ, उता जाने त अर्कै रोड रहेछ। र हामी एकछिन यहाँ पानी छैन कि मुख सुकेर अति भएको छ। अब साइड त लगाउनु पर्ने, हाइवेमा कसरी साइड लगाउने भन्ने कुरो हो। यहीँ लगाइदिएँ है, यहीँ छ त पसल, यहीँ पसलमा यहीँ रोकिदिएर यहीँ किन्दा त केही फरक नपर्ला नि त। र यो चोकमा आइपुगेको छ होइन, यहाँबाट अब सिधै जाने बाटो पनि छ, अन्त्य कहीँ जाने बाटो होला। तर हामी लुवाङ प्रबाङ जानको लागि चाहिँ यो वेबाट अगाडि बढ्छौँ। अब बाटो यहाँसम्म त दमदारै बाटो पाइएको थियो होइन, अब यहाँभन्दा अगाडि के छ, सायद यहाँ पनि यहाँभन्दा अगाडि नै राम्रै होला भन्ने आशा गरौँ। र पानी लिनु पर्यो, माथि अघि पानी परेर चाहिँ अलिक शीतल शीतलै भएको थियो, यहाँ चाहिँ गर्मी सुरु भइसक्यो, गर्मी लागिसक्यो र एकदम अल्छी लाग्ने क्या, थकै लाग्यो भन्नाले थकैले गर्दाखेरि पनि निन्द्रा लागे जस्तो भइरहेको छ होइन, निन्द्रा लागे जस्तो भइरहेको छ। र यहाँ यी बमहरू, बेकरी आइटमहरू टन्नै छ र यो तर फ्रेस नै होला जस्तो लाग्छ। क्रिम रोल हुन्छ नि हाम्रो नेपालमा, क्रिम रोल। कहाँ गएको यो मान्छे पानी लिनलाई? हो कार्टुनै पानी लिनुपर्छ सर, कार्टुनै ल्याउँ, पानी चाहिहाल्छ। तर यहाँ कस्तो पानी बोतलको सानो सानो, सानो त नलिउँ, सानो रहेछ। 2 4 6 2 4 6, ए 6 दुना 12 दुना 24, ए 24 भनेपछि सानो कति एमएलको हो यो फेरि? सानो त 200 एमएल जस्तो लाग्छ यो, 100 एमएल त होइन। एक बोतल पानीको यहाँ 15,000 पर्यो जस्तो छ, भनेपछि पानी महँगो रहेछ यहाँ भन्ने बुझ्छु ल। 15,000 भनेको चाइनिज कति पर्यो एक बोतलको? 3। र भनिहाल्यो नि यहाँ सम्पूर्ण अब यतातिर त हेर्दै नहेरौँ होइन, यो त अब तर यहाँ जे होस् त्यो रहेछ। तर बेकरी यो जुन हाम्रो लोकल क्रिम रोल अनि त्यसपछि आएर बम होइन, अनि योहरू चाहिँ एकदम क्या यो यहीँ बनाइएको हो होइन, यो लिएर बरु यसो खानुपर्छ कि भन्ने पनि लागिरहेको छ। र यो मार्केटबाट फेरि अब चाहिँ भने यहाँ मेनली अब यो चाहिँ लुवाङ प्रबाङ निस्किने हाइवे नै भयो हाम्रो लाओसको। तर बाटो यहाँ यतिमा मात्रै यस्तो हो कि बाटो चाहिँ उताको भन्दा अझ साँघुरो पाइयो कि यता, र अलिकति बिग्रेको पनि पाइयो, नत्र भने अघि 80 किलोमिटर जति 80-90 किलोमिटर राम्रो बाटो पाइएको थियो, यहाँ चाहिँ राम्रो बाटो पाइएन। र भनिहालेँ नि पानी यहाँ चाहिँ महँगो रहेछ भन्ने कुरो बुझियो। अब हेरौँ लुवाङ प्रबाङमा एकचोटि मेन मार्केटमा बुझौँ, किनभने हाइवेमा अलिकति महँगो पनि पर्न सक्छ नि त। हाम्रो नेपालमा पनि अब एउटा बोतल नर्मली 20-25मा पाउने हुन्छ, अनि अब फ्रिजमा राखेको भयो भने 30 रुपियाँ पनि लिन्छन् होइन। अब रेस्टुरेन्टतिर त महँगो हुने भइ नै हाल्यो, तर हाइवेमा भन्दा नर्मल बजारमा अलिक सस्तो हुन्छ। तर नेटमा हेर्दाखेरि पनि महँगै जस्तो देखाइरहेछ क्या पानी चाहिँ। लाओसमा अलिकति पानीको समस्या रहेछ, किनभने 1.5 लिटरको 100 रुपियाँ नेपाली पर्नु भनेको पानी धेरै महँगै हो। र यो खै अब हाइवे जस्तै देखिन्न क्या, यो नर्मल चाहिँ नि चितवनतिरको सौरा जाने बाटो जस्तो देखिन्छ है। ठ्याक्कै सौरा जाने बाटो यस्तै नै छ, सानो भन्नाले त्यस्तो सानो पनि होइन। अब यो मुख्य अब हाइवे नै यही रहेछ भनौँ न। पम्पहरू त टन्नै पाइरहन्छ, पम्पको समस्या छैन, जस डिजल पाइँदैन कि नपाइएला कि भन्ने समस्या छैन। अघि हामीले बजारमा बाटोमा के होला कसो होला भनेर अनि हालेरै आयौँ, तर मेन कुरो हाइवे अघिको बाटो चाहिँ नि डाँडा काँडाको थियो, यो यहाँ अब बस्ती भएको भएर पनि हुनसक्छ, अलि अगाडि गएपछि देखिन्छ। तर ठ्याक्कै के हुन त बिपी हाइवे जस्तो पनि देखिन्छ। र अगाडि पुलिस चेकपोस्ट आएको छ, हामीलाई रोक्नुभयो। Yes sir, this open? Okay.
Thank you.
Okay, thank you. र उहाँले चेक गर्नुभयो गाडीभित्र के के छ भनेर, पछाडिको झ्याल पनि खोल भन्नुभयो, खोलिदिएँ, हेर्नुभयो, thank you भन्नुभयो, जा भन्नुभयो, ओके छ ल। र लामा लस्कर लाएर 4-5वटा हाइलक्स अगाडि हिँडेको छ, हाइलक्स ई रेभो लेखाएको छ। यो अब कहीँ डेलिभर गर्नलाई लुवाङ प्रबाङमा चाहिँ नि भनौँ न सोरुममा राख्नलाई होला, हाम्रो जस्तै वीरगन्जबाट अनि सुनौलीबाट चलाएर लिएर आउँछन् नि त होइन, काठमाडौँमा सोरुममा ल्याएर राख्नलाई। त्यस्तै नै यो सोरुम लिएर गएर अनि त्यो टलिक्क पारेर राख्नको लागि लिएर जान्ला होला। तर अगाडि लगभग 4-5वटै छ लामा लस्कर हाइलक्स नयाँ मोडल, मेरो त धेरै पुरानो हो नि। र यो जुन अगाडिको मिनी ट्रक जस्तो छ नि, मिनी ट्रक भन्दा नि हाम्रो नेपालमा हात्ती भन्छन् नि, हात्ती भनेर टाटाको अनि के के को आउँछ नि, यहाँ चाहिँ ह्युन्डाईको आउँदो रहेछ। मैले लट अफ चाहिँ नि ह्युन्डाईको देखाएको थिएँ यस्तो। ह्युन्डाईले लाओसमा चाहिँ त्यस्तो सानो पिकअप चाहिँ नि सामानहरू ओसार पसार गर्न यताउति गर्न यहाँ पठाउँदो रहेछ ह्युन्डाईको। उता हाम्रो आउने भने त क्रेटाहरू होइन, i10 जस लग्जरी कारहरू मात्र आउँछ नि त। तर यहाँ चाहिँ पब्लिक ट्रान्सपोर्टेसन भेहिकलको रूपमा पनि देख्न पाइएको छ भने ह्युन्डाईको यो भ्यान पनि ह्युन्डाईकै देखाएको थिएँ मैले। यो पनि अगाडि देखिएको भ्यान पनि ह्युन्डाईकै हो होइन। हाम्रो भ्यान भन्दा नि अब यो त हायस टाइपको हो, हाम्रो टोयोटा हायस भनेर आउँछ नि, टोयोटा हायस त अन्त पनि आउँछ, जस्तै अब चिनमा पनि देखिएको थियो, यहाँ पनि होला, तर ह्युन्डाईको पनि देखिएको छ क्या। यहाँ चाहिँ ह्युन्डाईको लोगो देख्न सकिन्छ भने यो चाहिँ पब्लिक ट्रान्सपोर्टेसन भेहिकल नै हो, देखिएको छ। र बाटो उताको भन्दा अलि खराब पाइयो यता। अब लुवाङ प्रबाङ जाने बाटो भनेर छुटियो, त्यहाँसम्म चाहिँ बाटो दमदार थियो भन्नाले डिस्टर्बेन्स थिएन। यहाँ चाहिँ घर बस्तीहरू, बजार मार्केटहरू होइन, सानो सानो जस्तै उता हाट बजार लाग्ने जस्तो सब्जीहरू बेच्ने जस्तो पाइराखेको छ भने यो जुन स्कुटी चलाएर हिँड्दाखेरि चाहिँ यो लोकल अब यहाँ ट्राफिक प्रहरीहरू यो भित्री अब त्यो भन्दा बस्दैनन् होला, त्यही भएर होला नलगाएको। जस्तै अघि यता इन्ट्री गर्ने बेलामा हामीलाई रोकिएको थियो, हेर्नुभयो, चेक गर्नुभयो, पठाउनु भयो त्यस्तै। तर यहाँ सायद लाउनै नपर्ने भएर होला, किनभने कसैले पनि लगाएको छैन कि यो स्कुटी चलाउनेमा। हामीले हिजो बोर्डर नजिक पनि देखाएको थिएन, यहाँ एकजनाले चाहिँ लाएर हिँड्नु भएको रहेछ। ल लगाएको त आफ्नै सुरक्षाको लागि, तर लाउनु नेसेसरी रहन्छ भन्ने बुझौँ। अब के धान चाहिँ मस्तले रोपेका छन्। अब यो तराई भयो नि त, तराई सेम तराई नै हो। अब 30-31 डिग्री रहेको छ भने धान टनाटन रोप्या देख्न पाइयो यहाँनिर आएर। मकै अघि पहाडी भागतिर मकै देख्न पाइएको थियो, यहाँ धान केरा होइन, त्यसपछि नरिवल अघि हामीले खायौँ नि त, नरिवलको पनि होला काहीँ, तर धान यहाँ चाहिँ ठुलो फाँट भनौँ न, सबै अब सबैको आफ्नो पर्सनल पर्सनल होला, जस्तै उता हाम्रो यति जग्गा यति जग्गा भनेर हाली छुट्या जस्तै यहाँ पनि होला, तर धान चाहिँ टन्न रोपेको देख्न पाइएको छ। र बाटो भनिहाल्यो नि खाल्डाङ खुल्डुङ फेरि सुरु भयो। अघिसम्म आनन्दको बाटो थियो, अहिले फेरि खाल्डाङ खुल्डुङ बाटो सुरु भइसक्यो। र अहिले हेरौँ अब लगभग लुवाङ प्रबाङ हाम्रो 80 किलोमिटर जति बाँकी छ, 80-85 किलोमिटर। अब देशको विदेशमा गएर देशको आफ्नो देशको झन्डा फरफराउनु भन्नुहुन्थ्यो, अब देशको झन्डा नै यहाँ चाहिँ गाडीमा लिएर हिँडिया छ। अब यो फरफराउनु पनि जरुरी पनि छैन, तर अलिकति चाइनामा पनि सोध्या हो, सोध्नु चाहिँ होइन हामीले गाइडलाई, तर गाइडले मना गरिसकेपछि इन हुँदैन भनिसकेपछि हामीले गर्नु उचित पनि हुँदैन। त्यो हुनाले गर्दाखेरि अब यो लाओसमा चाहिँ अब हामी लुवाङ प्रबाङ पुग्नलाई अब 65-66 किलोमिटर बाँकी छ र नेपालबाट चाइना हुँदै अनि लाओससम्मको यात्रामा हामी लाओस हुँदै अनि त्यसपछि थाइल्यान्ड अब कम्बोडियासम्म पनि पुगिन्छ 100% होइन, के हुन्छ त्यो परिस्थिति अनुसार हुन्छ। तर फाइनली हामी लाओसमा प्रवेश हिजो गरिसकेका छौँ र लुवाङ प्रबाङ पुग्न लागिसकेका छौँ भने देशको झन्डालाई फरफराइसकेका छौँ, देशको झन्डालाई फरफराइसकेका छ। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। यसलाई अब फेसबुकमा पनि इन्स्टाग्राममा पनि हाल्छु, इन्स्टाग्राम फेसबुकमा हेरेर नयाँ हुनुहुन्छ भने युट्युब च्यानल भिजिट गर्नु भएको छैन भने युट्युब च्यानललाई गएर भिजिट गर्नु होला, सब्सक्राइब गर्नु होला। भिडियोहरू आउन ढिलो भइरहेको छ, अब कन्टिन्युसली अब लाओसमा छिरिसकेको छ। यहाँ नेटको समस्या छैन, चाइनामा हुन्छ चाहिँ नेटको भिपिएनको समस्याले गर्दा भिडियो हाल्न पाइएको थिएन भने यति भन्दै अब फाइनली भनौँ न चाइना हुँदै लाओस नेपालको गाडी लिएर हामी प्रवेश गरिसकेका छौँ। र यी फेरि अब यो लुवाङ प्रबाङ आउने बेलामा यी पुरै अबै गाडी त पुरै डुबेको छ त, यस्तो छ यी हालत, पुरै पोखरी नै छ यहाँ त। र यो भनिहाल्यो नि यहाँ पनि हाम्रो नेपालको जस्तै पछाडि गाई, दुईजना गाई गौमाता राखिया छ। गौमाता गोवर्धनमै हुनुहुन्छ कि छेक्नु भएको छ उहाँले, अनि टक्क गाडी पछाडि बस्ने। र भने नि हुन्डाईको के यो नत्र काठमाडौँमा नेपालमा हो भने चाहिँ टाटाको बेसी देखिन्छ। यो किन नगएको? र हामी ठ्याक्कै अब लुवाङ प्रबाङ आउनलाई अब 25-30 किलोमिटर बाँकी छ, धेरै छैन होइन। र यो जुन रिभर अघि बाटोभरि हेर्दै आइएको थियो र त्यहाँ ड्याम पनि रहेको छ कि, र ठुलो यो चाहिँ खोला, ठुलो नदी यो आएको छ होइन। यो माथिदेखिबाट हेरौँ न, अघि बाटोभरि खिच्दै नै आइएको थियो आउन चाहिँ। अब हजुरहरू साइडबाट खिच्नु भन्नुहुन्छ, साइडबाट त गाडी अर्काको देशमा होइन, अपोजिट साइडमा गाडी चलाइराखेको छ होइन। अब साइडबाट सक्दो खिच्ने प्रयास त म गरि नै रहेको हुन्छु, तर रिस्क लिएर होइन भिडियो बनाउनुको पनि कुनै अर्थ हुँदैन नि त। र हेरौँ न यहाँ अरू सेम एज नेपालकै जस्तो दृश्यहरू, घरहरू होइन, बाटो सबै देखिराखेको छ। यो पहाडहरू यो चुच्चो देखिनु त कुनै सब नर्मलै हो होइन। र यहाँ पुल रहेछ, अब यो सायद पारी जोड्ने पुल होला, या यो जुन ड्याम छ यो प्रोजेक्ट हाइड्रो पावर प्रोजेक्टको चाहिँ नै पारी जानेको लागि बनाएको पनि हुनसक्छ, अथवा पारी गाउँको लागि जाने पनि हुनसक्छ होइन। र ड्याम हेरौँ न, यहाँ ड्याम एकदम त्यस्तो ठुलो नदेखिए तापनि ठुलै छ त्यो, किनभने पुरै पानी ढोका जुन छ नि हाम्रो कोशी ब्यारेजको जस्तो चाहिँ ढोका रहेछ होइन, खोल्या छैन के, जुन उताबाट आएकोलाई रोकेर उतापट्टि नै हाइड्रो पावर विद्युत उत्पादन गर्ने अथवा के गर्ने त्यसको चाहिँ प्रक्रिया भइरहेको देख्न सकिन्छ भने बाटोभरि। र यहाँबाट हामी अब कन्टिन्यू अगाडि पुगि नै हाल्छौँ, त्यसमा त कुनै दुई राय नै छैन होइन। र त्यही हो, थके लागिरहेछ कन्टिन्यू चलाएको चलै चलाएको चलै। र यहाँको बाटोमा चलाउन पनि खासै त्यस्तो गाह्रो भएको छैन। ढोका लाएन छौ नि त तिमीले, ढोका लाएर छौ नि त। ठिक छ, अब लुवाङ प्रबाङ पुग्यो भने चाहिँ अब भोलि आज लगभग 270 80 कति 90 लगभग 300 किलोमिटर कभर गरियो होला। भोलि आधी नै बाटो भनौँ न, फेरि राजधानी लाओसको राजधानी भेन्टेन पुग्नलाई बाटो कस्तो छ हेरौँ। अब लुवाङ प्रबाङ भन्ने ठुलै सहर हो होइन, र अनि त्यसपछि भेन्टेन त राजधानी नै भइहाल्यो। दुईवटा सहरको बिचको बाटो अब जोड्ने बाटो अलि योभन्दा बेटर पाइन्छ कि त्यो भोलि नै थाहा हुन्छ। तर आजको केसमा चाहिँ पहाडको बाटो ठिकै छ बाटो। अहिले आउँदाखेरि जुन लुवाङ प्रबाङको लागि हामीले राइट टर्न लिएर आयौँ, यो बाटो चाहिँ अलिकति खाल्डाङ खुल्डुङ धेरै पाइएको छ बाटो, काहीँ पिच छ, काहीँ खाल्डाङ खुल्डुङ छ, बस्ती छ होइन। एकदम बिजी रोड छ के, बिजी रोड पनि छ, रिस्की रोड पनि छ, लोकल ट्राफिक धेरै चाहिँ रनिङ भइरहन्छ होइन। त्यो हुनाले गर्दाखेरि त्यस्तो बेस गरी कुदाउन सकिँदैन जुन हाइवेमा कुदाइन्छ। तर ठिक छ, हामीलाई यस्तो हामीले चितवनतिर जस्तो पाउँछौँ, त्यही भएर मैले भनिरहेको छु नि, यहाँ सम्पूर्ण भाइब्स नै यो लाओसमा छिरिसकेपछि चितवनतिरको भाइब्स आइरहेछ भनेर होइन। हात्ती चाहिँ देख्न पाइएको छैन अहिलेसम्म, त्यतिवटा हो, तर अरू चाहिँ हाम्रो उतातिरको तराईतिरको भाइब्स आइरहेछ भनौँ न। एकछिन अब यहाँ रेस्ट गरौँ, यही हजुरहरूलाई यो फोटो खिचाउँ, यो देखाउँ भन्नको लागि यहाँ बसिएको थियो। र अब यहाँबाट फेरि हामी अब आधी घन्टा 45 मिनट, धेरैमा 1 घन्टामा पुगिन्छ। ल एक्कासी हेरौँ, यो पानी हामीलाई धेरै बेर त नपर्ला, तर एक्कासी अन्नधुन्न पानी पऱ्यो क्या। अब यो पानी परेपछि मलाई डर लाग्छ क्या, खाल्टोहरू देखिन्न, हेडलाइट पनि बाल्नु पऱ्यो क्या। अब यहाँ अझै छ कति किलोमिटर, 33 किलोमिटर छ है। ओहो हो, लाओसमा त पानी नछोड्ने भयो त हामीलाई त यार। र हामी लगभग लगभग अब लुवाङ प्रबाङ आइपुग्न लागिसक्यौँ। र यो जुन जति पनि हाइवे हामीले आज भनौँ न कभर गऱ्यौँ नि, यसमा चाहिँ यो चाहिँ अब एसियन हाइवेको विषयमा हजुरहरूलाई थाहा छँदैछ होइन। एसियन हाइवेको हजुरहरूले रिसर्च गर्न पनि सक्नुहुन्छ, एसियन हाइवे कति किलोमिटर छ, कतिवटा देशमा फैलिएको छ भन्ने कुरा होइन। एक्ज्याक्ट डाटा हजुरहरूले हेर्न सक्नुहुन्छ। एसियन हाइवे अब नेपालमा पनि, नेपालदेखि लिएर नेपाल इन्डिया छुने होइन। नेपालमा चाहिँ विशेष गरी एसियन हाइवे 02 हुन्छ, जस्तै हामीले लास्टमा चाइना एक्जिट गर्ने बेलामा एसियन हाइवे 3 भनेर हेरेका थियौँ। र यहाँ चाहिँ हामीले अहिले एसियन हाइवे 13 र अहिले एसियन हाइवे 12 यहाँ अहिले हामीले चाहिँ यो जुन रोडमा अहिले हिँडिरहेका छौँ यो चाहिँ एसियन हाइवे 13मा अघि जुन बजारमा हामीले भनौँ न सिम लिएका थियौँ, जुस खाएका थियौँ, त्यहाँदेखिबाट चाहिँ एसियन हाइवे 13 अनि त्यसपछि अहिले एसियन हाइवे 12 भनेर यहाँ बोर्ड देख्न सकिएको छ। र भनिहालेँ नि मैले एसियन हाइवेको विषयमा हजुरहरूले चाहिँ नेटमा सर्च गर्न सक्नुहुन्छ, कति किलोमिटरमा फैलिएको छ, कतिवटा देशसँग कनेक्ट छ भन्ने कुरा हजुरहरूले एसियन हाइवे भनेर चाहिँ त्यसमा जानकारी पाउन सक्नुहुन्छ भने अब जुन हामीले चाइनामा चाहिँ लाचुङ जियाङ समथिङ थियो, त्यहाँ चाहिँ त्यो खोलाको नदीको नाम होइन, त्यो जुन चाहिँ मैले त्यतिखेर पनि भनेको थिएँ लाओस हुँदै थाइल्यान्डसम्म त्यो रिभर पुग्छ भनेर, र त्यो पुग्ने रिभर यो लाओस र थाइल्यान्डसम्म पुग्दाखेरि चाहिँ मिकङ भनेर चाहिँ भनिन्छ। जुन मिकङ रिभर चाहिँ यता मेरो राइट साइडमा भनौँ न देखिसकेको छ। अघि जहाँ रोकिएको थियो नि रिभर, त्यो रिभरको नाम त एक्ज्याक्ट थाहा भएन, तर त्यो रिभर आएर त्यही रिभर पनि आएर र अगाडि बोर्ड देख्न सक्नुहुन्छ एसियन हाइवे 12 भनेर हरियो साइन बोर्डमा देख्न सकिन्छ भने। अब यहाँ दुईवटा आयो नि त बाटो, के भन्छ गुगलले, सिधै भन्छ,
गुगल यता।
यतै जान्छ, ठिक छ। र यहाँबाट भनौँ न भियतनाम जाने बाटो पनि छुट्टिँदो रहेछ। अब जुन लेफ्ट साइडतिर गयो भने होइन, अघि उता लेफ्ट साइड नै देखाएको थिएन, लेफ्ट साइडतिर गयो भने चाहिँ भियतनामतिर जाने चाहिँ भियतनामको बोर्डर जाने छुटिँदो रहेछ। र मिकङ जुन चाहिँ थाइल्यान्डसम्म बगेर पुग्छ। र हाम्रो भोलिको यात्रा भनेको नै भेन्टेन तपाईँको चाहिँ लाओसको राजधानी भेन्टेन, र भेन्टेन र अब थाइल्यान्डको बोर्डर त नजिकै छ होइन। गुगल म्यापमा हेऱ्यो भने पनि थाहा हुन्छ। राइट साइडमा यो देखिएको छ नि, यो घरहरूको पछाडिपट्टि अघि मैले झलक्क देखाएको थिएँ एउटा त्यो पुल, त्यो गर्दाखेरि मिकङ रिभर देख्न सकिन्छ। र अब हाम्रो लगभग 16-17 किलोमिटरमा हाम्रो मुख्य लुवाङ प्रबाङको चाहिँ सिटीमा प्रवेश गर्छौँ र होटेल त्यहाँ अब हेरेर अनि हामी स्टे गर्छौँ। र बाटोको एडभेन्चर लिइराखिया छ र यी बाटोभरि यो हाम्रो मुगलिनको बाटो जस्तो स्याउ, सुन्तला, फलफुलहरू होइन, अनि काँक्रोहरू राख्ने चाहिँ बेच्नको लागि देख्न सकिन्छ भने भोगटेहरू पनि देख्न सकिन्छ, जस फलफुलहरू टन्नै देख्न सकिन्छ। र त्यस्तो भनौँ न बसेर खाइहालौँ भन्ने अलिकति रेस्टुरेन्ट टाइपको चाहिँ यो हाइवेमा देखिएन, जुन त्यो बजारमा मात्रै थियो अलिकति होइन, त्यसपछिकोमा अहिलेसम्ममा पनि देखिएको छैन। ओहो बसेर खाइहालौँ नि त, खाउन त केही खाजा भन्नको लागि चाहिँ देखिएको छैन। प्रबाङ सिटीमा अब हामी प्रवेश गरिसकेका छौँ। अब यो सिटीको झझल्को आउन थालिसक्यो है, बाटोभरि चाहिँ नै अलिकति।
Continue for 800 meters.
Thank you Google माता, यहाँ पनि रहेछ दामी। र अब चाहिँ भने सिटीभित्र प्रवेश गरिसकेका छौँ, स्ट्रिट लाइटहरू देख्न पाउँछौँ होइन। त्यसपछि आएर अब अरू सम्पूर्ण मार्केटहरू पनि देख्न पाउँछौँ। लुवाङ प्रबाङ पनि एउटा सायद अब लाओसको भेन्टेन त क्यापिटल ठुलै सिटी हुने भइहाल्यो, त्यसपछिको ठुलो सिटी, मेजर सिटी अब लुवाङ प्रबाङ भनिन्छ। र मार्केटहरू ठ्याक्क साँझ पऱ्यो नि त, माथि आकाश हेऱ्यौँ भने निलो छ, अँध्यारो ठिक्क झिमिक्क हुन थालेछ अब। र 7 ठ्याक्कै 6:45, 7:50 जति हुन लागेछ। तर त्यस्तो प्रपर भनौँ न उताको चाइनाको जस्तो सिटीको चाहिँ नि बिचमा डिभाइडर त्यो देख्न पाएको छैन। यी बिच बाटो त होइन, अब पार्क एउटा गाडी पार्क गर्दाखेरि अर्को गाडी अर्को लेनमा जानुपर्ने अवस्था चाहिँ आउने। र यो गुगल माताले फसाउनु भयो भन्दा पनि केही फरक पर्दैन। अब यहाँ यो जुन हाम्रो ठ्याक्कै सानेपामा देख्न सकिन्छ कि यस्तो पुल, सानेपामा अर्थात् चाहिँ नि टेकुतिर होइन, जुन बाइकहरूको लागि मात्रै, रिक्सा पनि not allowed भनेको छ, बाइकहरू आउने र जाने मात्रै छ। र यहाँ आएर चाहिँ फसियो अब गुगलले, अब यो यसलाई खोला तरेर जा भनेर यहाँसम्म ल्याएर छोडिदिएको छ, अब फेरि घुमाउनु पर्ने भयो कि। ठ्याक्क हेरौँ न हाम्रो यो शहीद गेट जस्तै देखिने, अर्थात् चाहिँ चोकैमा हामी लेफ्ट लाग्ने हो, राइट लाग्ने।
राइट राइट यता right.
अब
Head east on Phetsarath Road.
यस्तो राम्रो चाहिँ दृश्य देखिया छ।
In 50 meters, at the roundabout, take the third exit and stay on Phetsarath Road.
र अघिकोबाट ऊ घुमाएर आइयो भनौँ न अघि अब।
Head south on Route 13. In 600 meters, turn right.
र अगाडिपट्टि अब यो बत्तीहरूले गर्दा त्यति क्याप्चर गर्न सकेको छ कि छैन क्यामेराले होइन। अगाडिपट्टि हेरौँ न माथि ठ्याक्कै स्वयम्भू, हाम्रो स्वयम्भूनाथको जस्तै चाहिँ नि दृश्य झल्काउने देख्न सकिन्छ। अब एक्ज्याक्ट त्यो के हो चाहिँ अहिले अब हामीले सर्च गर्नै पर्छ होइन, तर झट्ट हेर्दाखेरि चाहिँ हाम्रो काठमाडौँको स्वयम्भूनाथको जस्तै त्यस्तै माथि टपमा पनि भएको देख्न सकिएको छ। र ल्याएर यहाँ लुवाङ प्रबाङको यो चाहिँ एकदम भनौँ न यो यता मिकङ अघि मैले भनेको थिएँ नि, अब अहिले त अँध्यारो छ केही देखिँदैन। मिकङ रिभरको यहाँ सङ्गम भएको छ, जुन चाहिँ यहाँ थाइल्यान्ड जानको लागि यहाँबाट बग्दै बग्दै थाइल्यान्डतर्फ भेन्तेन हुँदै अनि थाइल्यान्डतर्फ अगाडि बढ्छ भने यो हाम्रो ठ्याक्कै अब लेक साइड जस्तै छ क्या यो। म हजुरहरूलाई अब स्ट्रिट देखाउन लान्छु र होटलमा चाहिँ भइसकेको छ, सेट भइसकेको छ। लेक साइड घुमाउँ किनभने यहाँ आइएको छ भने होइन रमाइलो लिनु पऱ्यो नि त, किनभने अब यहाँ बसिँदैन कि भोलि। मेनली के त भन्दाखेरि लुवाङ प्रबाङमा बस्नुहुन्थ्यो, एक दिन स्टे गर्नुहुन्थ्यो, तर मेन के कुरो त रिजन भन्दाखेरि म फर्किनु पनि छ नि त, मेरो प्यारीलाई लिएर, नेपालको प्यारीलाई लिएर, हाइलक्स, नेपालको हाइलक्स लिएर लाओसमा त टन्नै हाइलक्स देखियो, बाटोभरि देखाउँदै आइयो है, बाटोको कन्डिसन पनि भनियो। र नेपालको हाइलक्स लिएर फेरि हामी जानु छ कहाँ त भन्दाखेरि हामीलाई जानु छ पक्कै पनि नेपाल। त्यो हुनाले गर्दाखेरि चाइनाको भिजा हान्नुपर्छ, किनभने अस्ति आउँदाखेरि group visa, Tibet group visa लाएर आइयो। र जाने बेलामा अब मलाई स्टिकर भिजा चाहिन्छ, त्यसको लागि म भेन्टेन पुग्नै पर्छ होइन भने आनन्दले यहाँ 2 दिन स्टे गरेर अनि भेन्टेनमा गएर स्टे गरेर जानुहुन्थ्यो होइन। र भेन्टेनमा गएर चाइनिज एम्बेसीमा गएर भिजा एप्लाई गर्नुपर्ने भएको कारणले गर्दाखेरि यहाँ धेरै दिन स्टे हुँदैन र खासै ठुलो पनि देखिएन। सर र सहर घुमियो, लगभग 2-3 किलोमिटरै सहर घुमियो र यो मेन हाम्रो पोखराको लेक साइड जस्तै चाहिँ रहेको छ। त्यहाँ सर देखाउँछु होइन हजुरहरूलाई। र अनि त्यसपछि हाम्रो यो भिडियोको सार्थक बनाउँछु। र यहाँ यस्तो राम्रो चाहिँ एकदम होइन, यहाँको चाहिँ यो आर्ट्स होइन, यो भनौँ न हाम्रो उताको मन्दिरहरू जस्तो, अनि त्यसपछि तिब्बतको मोनेस्ट्री जस्तो होइन, यहाँको नि यसको केही खासियत होला। र ठ्याक्कै हाम्रो बुद्धको यहाँ देख्न सकिन्छ, सिद्धार्थ गौतम बुद्धको चाहिँ चित्रकला गर्ने प्रयास गरिएको छ भने यतापट्टि एकदम शान्त छ, लेक साइडको भित्रपट्टि हुन्छ नि, हो त्यस्तो चाहिँ रहेको छ। तल रोडबाट म माथि रोड आएको छु, एटिएममा पैसा एटिएमको लागि सर्च गरेको यो रोडमा देखाएको छ होइन। जुन मेकङ रोड छ, मेकङ लिङ्क रोड पनि भन्छ त्यसलाई, जुन अघि हामीले बाटोमा देखेका चाहिँ नदी र मेकङ जुन तिब्बतबाट हुँदै ला अनि यहाँ आइपुगेको छ र थाइल्यान्डसम्म जान्छ, त्यहाँ लिङ्क हुने भएको र त्यो पनि भनिन्छ भने यहीँ एकदम बारदेखि लिएर यो भइहाल्यो नि हाम्रो पोखराको लेक साइड जस्तै छ लुवाङ प्रबाङ देखियो। र एटिएममा आइएको छ र लुवाङ प्रबाङ प्राइमरी स्कुल रे लोकेसन चाहिँ त्यो भयो। डेट 18 अगस्त 20 बजेर 6 मिनट। यो भयो, कार्ड नम्बर भयो र कार्ड बल्ल निस्क्यो, कार्ड निकालौँ।
Thank you for banking with us.
त्यसपछि आएर 20 लाख निकालिएको छ एलएके 20 लाख कम हो, एकैचोटि 20 लाख निस्किन्छ र 30,000 चाहिँ फी काटेको छ यो बैङ्कले। अब मेरो प्राइमले काट्ने त छुट्टै भइहाल्यो, साला 20 लाखभन्दा बेसी नदिँदै नदिने क्या। 20 लाख भनेको 100 युएसडी पनि होइन। र यो लाओसको चाहिँ नि यहाँ हेरौँ न, म अचम्ममा परेको छु क्या। अब 18,000 लेखाएको छ, प्लस पछि के पनि लेखाएको छ भने चाहिँ कति हो, 18,000 अनि अर्को हजार के लेखा हो यो एउटा यो कुरकुरेको लाओसमा 18,000 अनि फेरि के भनेको अर्को हजार कति हो आफै हिसाब गरौँ है त। अनि फेरि यहाँ यो यसको 16,000 अनि फेरि के लेखाएको छ 16,000 अर्को हजार। अचम्म छ यो लाओस देश, अचम्म छ, अचम्म छ ल।